ज्यूहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु सुर्खेतमा यो प्रेस सेन्टरका तर्फबाट र पत्रकार साथीहरूलाई पनि स्वागत गर्न चाहन्छु। समसामयिक विषय र समग्र यो अहिले पछिल्लो समय पार्टीको आन्तरिक बैठकदेखि विविध विषयमा छलफल गर्नका सन्दर्भमा लागि।
पार्टीका कमरेडहरू र सबै पत्रकार साथीहरू, मलाई लाग्छ तपाईहरुलाई थाहा भइराखेकै छ, अहिले हामी विभिन्न प्रदेशहरूमा केन्द्रीय समितिको बैठकको तयारीको रूपमा परामर्श बैठक गर्दै हिँडेका छौँ र यो यहाँ हामी सुर्खेतमा अर्थात् कर्णाली प्रदेशको परामर्श बैठक आजदेखि सुरु हुन्छ र भोलिसम्म त्यसलाई सकिन्छ। यसै गरी हामी सबै प्रदेशमा जाँदैछौँ। अब यो परामर्श अहिले देशको राजनीतिक परिस्थिति पनि अलि विशिष्ट छ, अन्तर्राष्ट्रिय परिस्थिति पनि चाहिँ त्यस्तै चाहिँ भूराजनैतिक ध्रुवीकरण जसरी भइराखेको छ त्यो पनि अलि जटिल पनि छ, चुनौतीपूर्ण पनि छ। यो सबै विषय र अब यो पार्टीलाई हामी सरकारबाट बाहिर आइसकेपछि अब पार्टीलाई मजबुत बनाउने हिसाबले नै हामी सबैका सुझावहरू, परामर्श, टिप्पणी लिन हिँडेका छौँ। पहिलोचोटि विश्वासको मत जो लास्टमा मैले लिने प्रयास गरेँ त्यति बेला सोचे सम्झेर सबै परिस्थितिको जटिलता, चुनौती र यो सरकार किन फेरियो भन्ने कुराको मैले जति नेपालमा गहिरो गरी र भित्री तहसम्म त अरूले बुझेका हुन्नन्, त्यसकारण मैले सबैलाई बुझाउनु थियो। त्यसकारण त्यहाँ कुनै उत्तेजना होइन, कुनै आवेग होइन, पक्कै पनि जनताले पनि थाहा पाइराखेको कुरा र यो एउटा चाहिँ भएका कारण ठुल्ठुला पार्टीहरू मिल्ने सामान्यता हुँदैन। दुनियाँमा कहीँ पनि हेऱ्यो भने त्यस्तो हुँदैन। पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने कमसेकम यो संसदीय प्रजातन्त्र मान्नेहरूको निम्ति त यो झन्डै झन्डै अपवाद जस्तो हो। त्यस्तो किन गर्नु पर्यो भन्ने कुराको उत्तर दिनु थियो, दिएँ मैले। पछिल्लोचोटि एउटा कुरा त भन्ने गरिन्छ, 100 दिन हनिमुनको दिन भन्ने त गरिन्छ, तर 100 दिनभित्र थुप्रै चाहिँ ज्यादतीहरू अथवा गलत काम कारबाही भए भने प्रतिपक्षले नबोल्ने भन्ने त दुनियाँमा कहीँ पनि हुँदैन। त्यसकारण मैले अस्ति पनि कुनै आवेग होइन, बरु कतिपय मिडियामा अलि ट्विस्ट भएको जस्तो त लाग्यो।
अलिक विद्रोहको भाषा भयो कि भन्ने।
विद्रोहको त गलत भयो भने हामी छोड्दैनौँ भन्ने कुरा त हामीले जहिले पनि भन्ने गरेकै भाषा हो, त्यसलाई विद्रोहको भाषा भनिँदैन। यदि व्यथिति र भ्रष्टाचारलाई बचाउने कोसिस गरियो भने हामी सदनमा पनि चाहिँ सशक्त ढङ्गले प्रस्तुत हुन्छौँ, जरुरी पर्यो भने सडकमा पनि जान्छौँ, यति नै भनिएको छ। त्यसकारण त्यसलाई त्यो रूपमा लिन जरुरी छैन।
यहाँले त्यो भनेको दोस्रो दिनमा चाहिँ फेरि हिंसा भन्ने शब्दले संसदमा निकै माओवादी र नेकपा एमाले बिचमा, फेरि सांसदहरू बिचमा अलिकति घम्साघम्सीकै स्थिति बन्यो। त्यो पछिल्लो एमालेका मान्यको अभिव्यक्तिप्रति यहाँको धारणा चाहिँ के?
उहाँहरूले त्यो भाषा त्यसरी प्रयोग गर्न हुने थिएन भन्ने कुरै हो, किनभने हाम्रो संविधानले विस्तृत शान्ति सम्झौतालाई संविधानकै अङ्ग बनाएको छ र संविधानमा सशस्त्र सङ्घर्षको कुरा, जनयुद्धको कुरालाई अझ व्याख्यात्मक टिप्पणीमा त माओवादी जनयुद्ध भनेरै शब्द प्रयोग गरिएको छ र त्यसमा सबैको सहमति हो संविधान बनाउने बेलामा। त्यसमाथि एमालेका नेताहरूले एउटा चरणमा त जनयुद्धको चाहिँ अझ जसले हिंसा भन्ने शब्द प्रयोग गर्नुभयो उहाँहरूले प्रशंसा नै गर्नुहुन्थ्यो। अब यो कुरा पनि बाहिर आइसकेको छ। त्यसकारण यसो अपमानित हुने किसिमले माओवादी केन्द्रको ऐतिहासिक भूमिका र महत्त्वलाई मिनिमाइज गर्ने ढङ्गले नबोल्दा राम्रो हुन्छ भन्ने हो। अब अहिले हामी उपमहासचिव, महासचिव, उपाध्यक्षहरू सँगै छौँ। अहिले त प्रभाकर हामी सँगै छौँ। हाम्रो पार्टी फुट्दैन। निकै ठुलो प्रचार केही समय अगाडि भयो र हामीले पार्टीको पदाधिकारीको बैठक र स्थायी समितिको बैठकमा अलिक खुलेर छलफल पनि गऱ्यौँ, यथार्थ के हो भन्ने बारेमा। अन्ततः हामी एउटा निष्कर्षमा के पुग्यौँ भने पार्टी फुट्छ भनेर जो प्रचार शङ्काहरू भएका छन् त्यसलाई खारेज गरियो सर्वसम्मत रूपले। हाम्रो पार्टी फुट्दैन, फुट्ने भनेर जो चर्चा भएको छ बिल्कुल गलत छ र एक थरी मान्छेहरूले एउटा डिजाइन अन्तर्गत भ्रम सिर्जना गर्न गरेका हुन् भन्नेमा हामी पुगेका छौँ र अहिले सबै प्रदेशमा त्यही कुरा हामी सबै पदाधिकारी उपस्थित भएर भनिराखेका छौँ। त्यहाँदेखि फुट्छ भन्ने कुरा गलत हो। पार्टी हो, छलफल त भइ नै राख्छन्, जहिले पनि हुन्छ। हिजो हामी जनयुद्धमा हुँदा पनि पार्टीभित्र बहस छलफल भइ नै राख्थ्यो। त्यही बहस छलफलले हामीलाई दिन प्रतिदिन बलियो बनाउँदै पनि लग्यो। अहिले पनि हामी फेरि अहिले देशको जस्तो प्रस्तुत परिस्थिति छ, विश्वको जस्तो परिस्थिति छ, हाम्रो पार्टीको काँधमा निकै ठुलो जिम्मेवारी हामीले महसुस गर्छौँ। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने दृष्टिले पनि यो परिवर्तनको रक्षा गर्ने, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत महिलाले, दलितले, आदिवासी जनजातिले, मधेसी, मुस्लिम, थारू लगायत सबै मजदुर किसानले पनि जे जति अधिकार पाएका छन् त्यसलाई बचाउने जिम्मा पनि त्यसको मुख्य प्रवक्ता हुनुको नाताले माओवादी केन्द्रमा नै छ। त्यसो भएर हामी अझ बढी एकताबद्ध हुने र परिस्थितिको चाहिँ ठिक ढङ्गले सामना गर्नेमा छौँ।
त्यो उपमहासचिवको प्रतिवेदनलाई कसरी प्रस्तावलाई चाहिँ कसरी चाहिँ हजुरले व्याख्या गर्नुहुन्छ, कसरी लिनुभएको छ?
त्यो प्रस्तावलाई उपमहासचिवले नै स्थायी समितिमा यहीँ हुनुहुन्छ होइन, यो मेरो फरक मत होइन, मेरो अरू कोही साथीले मौखिक राख्नुभयो, मैले लिखित राखेको हो। भोलि केन्द्रीय समितिको बैठकमा यसलाई आत्मसात गरियो भने मेरो मत पनि आत्मसात गरियो भन्ने हुन्छ। मैले फरक मतका रूपमा होइन, मतका रूपमा राखेको भनेको हुनाले र मैले फेरि त्यसलाई सहज लिएको छु भन्ने तपाईँहरूले पनि बुझिदिनु पर्ने हो। मैले एकदम सहज लिएको छु, किनकि मैले 8औं राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गरेको प्रतिवेदन जो व्यापक छलफलपछि सर्वसम्मत रूपले पारित भएको थियो, त्यसैको वरिपरि नै एउटा चिन्ताको साथ, पार्टी बनाउने चिन्ताको साथ आएका विषयलाई चाहिँ मैले समेटेर नै दस्तावेज बनाउँछु भनेपछि यो विषय पनि टुङ्गिएको छ।
नेतृत्व हस्तान्तरणको विषयमा चाहिँ।
नेतृत्वको बारेमा जहिले पनि छलफल भइराख्छ। अब अहिले आम रूपमा कुरा के हो भने आजको मितिमा नेतृत्व हस्तान्तरणको कुरा त्यति उपयुक्त छैन भनेर मैले नै भनेको छु र सबै साथीहरूले पनि, उहाँले पनि हस्तान्तरण अहिले अध्यक्ष छोडेर अर्को अध्यक्ष बनाउने भने नि होइन। अझ उहाँले व्याख्या गर्दा त नेतृत्वलाई अझ चाहिँ प्राधिकार बनाउने, अझ माथि राख्ने उद्देश्य भने हुनाले पनि अहिले तत्काल छैन। तर नेतृत्व अब म झन्डै 70 कट्दैछु, अब सधैँ नेतृत्व गर्ने मलाई त्यस्तो रुचि पनि छैन। मैले बैठकहरूमा भनेको पनि छु, अब त मलाई अध्यक्ष भन्ने पद मेरो लागि त्यति ठुलो हुन पर्ने त्यसको लागि भन्ने खालको छैन मेरो मनस्थिति। मैले के ठान्छु भने अध्यक्षभन्दा प्रचण्ड माथि भइसक्यो। देश दुनियाँमा नै संसारले एउटा नेपालको ठुलो परिवर्तनको नेताको रूपमा, क्रान्तिकारी नेताको रूपमा दुनियाँले स्वीकारेको स्थितिमा मैले अध्यक्ष चाहिँ मलाई चाहिँ हुनैपर्छ भन्ने नै मेरो छैन। म त अब एउटा टिम राम्रो अलिकति बनोस्, त्यो टिम बनेपछि आफै नै चाहिँ अलि अर्को भूमिकामा जाने तयारी पनि मैले गरिराखेको छु, पहिलेदेखि भनी पनि राखेको छु। तर आजकै मितिमा अहिले नै यहाँ छलफल उठ्यो त्यसो भएर भन्ने कुरा चाहिँ छैन। छलफलको अन्त्य अब देशभरिको परामर्शलाई पनि हेरिन्छ, केन्द्रीय समितिको बैठकमा पनि छलफल हुन्छ र यसलाई मैले केही पनि त्यस्तो जटिल देख्दिनँ, सर्वसम्मत रूपले नै यसलाई एउटा टुङ्गोमा पुर्याइन्छ। ल, धन्यवाद है।
ल, धेरै धेरै धन्यवाद साथीहरू। यो।
के हो?